निकै नै ठुलो यहाँ पानीको बहाव छ, पानी बढिरहेको छ, यो रहेको छ। प्रहरीले यहाँ कोही पनि व्यक्तिहरूलाई अडिएर हेर्नको लागि अनुमति दिएको छैन र सवारी साधन पनि रोक लगाउने तयारी यहाँ भइरहेको छ। निकै नै ठुलो यहाँ देख्न सकिन्छ, निकै नै ठुलो यहाँ पानी यो नदी बढिरहेको छ। एक एक मिनटमा पानीको बहाव बढिरहेको यहाँ देख्न सकिन्छ।
चाइनिजहरूको उद्धारका लागि।
ल हुन्छ, म झरिहालेँ, केही फरक परेन। तपाईँहरूले पनि आफ्नो ख्याल राख्नु पर्यो है।
हजुर, हुन्छ, हामी ख्याल राख्छौँ।
तपाईँहरूले जनताको ख्याल राख्दा राख्दै आफ्नै ख्याल राख्न बिर्सिनु होला।
हजुर।
हजुर। यति बेला हामी बल्खु क्षेत्रमा छौँ र यो बल्खु पुल हो, तपाईँ रहेको अवस्थामा छ। त्यही कारण पनि हुनसक्छ पुल भाँसिन सक्ने अन्दाज गर्दै पनि प्रहरीले यहाँनिर आवजावतमा कडाइ गरिरहेको छ। सवारी साधन पनि अहिले अब यहाँ ठप्प भइसकेको छ। उताको सवारी साधन उतै र उताको सवारी साधन उतै गराउने प्रयासमा प्रहरी यति बेला देखिन्छ। यहाँ पुल अलिकति भाँसिन लागेको हो कि भनेर यहाँका स्थानीयहरूले पनि त्यो सङ्केत गरिरहेको छ। पुल के भाँसिन लागेको हो दाइ? यो पुल भाँसिन लागेको जस्तो देखिरहेको छ नि हामीले।
यो काम नहुने सबै घर जाउन, के बिजो भइरहेको के गर्नु, सबै घर नगएर किन राखेको?
जुन दृश्य हामी तपाईँहरूमाझ देखाइरहेका छौँ र यहाँ सुन्नमा आएअनुसार पुल पनि धेरै नै जोखिममा परेको छ। पानीको बहाव सेकेन्ड सेकेन्डमा बढिरहेको छ, जसका कारण बल्खुको पुल नै जोखिममा परेको छ। पानीले पुललाई छोएको अवस्था छ र मसँग यहाँ एकजना सर,
नेपाल एसोसिएसन राफ्टिङ एजेन्सी नारा हो। यो चाहिँ नेपालभरिको जलयात्रा र खोला सम्बन्धी काम गर्ने संस्थाको चाहिँ तपाईँको यो संस्था हो नारा भनेको। हामी यस्तै रेस्क्युदेखि लिएर विभिन्न काममा सहयोग गर्ने गर्छौँ। काठमाडौँमा चाहिँ अलिक कम छ, किनभने हामीले एउटा समस्या के छ भने हामी प्रिपेयर भएर बसेनौँ। हामी भोलिको बारेमा कहिले सोच्दै सोच्दैनौँ। राज्यले भूकम्प आयो त्यस्तै अवस्था हुन्छ, यो पनि धेरै छैन नि। हामीले कमसेकम 20-30वटा बोर्ड मात्रै ट्रेनिङ गरेर 20-25 जना आर्मी पुलिस हाम्रो राफ्टिङ गाइडहरूलाई ट्रेनिङ गरेर यहाँ एजुअल रूपमा चाहिँ 2 महिना मात्रै राख्न पाए भएदेखि हामीलाई यति अवस्था हुन्थेन नि। अहिले मैले हेरिरहेको छु, काम त गर्नुभएको छ, अलिक मित्रव्ययता एकद्वार प्रणाली छैन क्या, काम त भइरहेको छ होइन, गरिरहेको त छ उनीहरू छ होला, तर यहाँ एकद्वार भएन।
नेपाल प्रहरीमा ट्रेनरहरू भएनन्,
उहाँलाई इक्विपमेन्ट त चाहियो नि त, लाइफ ज्याकेट चाहियो, चाहिने बोटहरू चाहियो, उहाँहरूलाई आदेश हुनु पऱ्यो।
ट्रेनर भएर मात्र के गर्नु, इक्विपमेन्ट छैन।
इक्विपमेन्ट नै छैन, इक्विपमेन्ट त मेन चाहियो नि त काठमाडौँ जस्तो ठाउँमा
तपाईँहरूले नेपाल प्रहरीलाई सहयोग गर्नका लागि आज बोट लिएर आउनु भएको छ।
होइन। त्यो त इम्पोर्टेन्ट छ, त्यो मानवीय हाम्रो धर्म नै हो, जहिले पनि हामीले गरिरहेका छौँ, विभिन्न क्षेत्रमा गरिरहेको नै हौँ।
हजुर हजुर
पर हामी कहाँ कसो काठमाडौँमा हाम्रो स्टक हुँदैन क्या सामान। हाम्रो चाहिँ खोलाका किनारहरूमा त्रिशुली भोटेकोमा हामी कहाँ 500 भन्दा बढी छ, तर अहिले काठमाडौँ 10वटा जति हामीले बल्ल बल्ल लिएर अवस्था छ। भइदिएको भने राज्यले नै नगरपालिकाहरूले नै के राख्नुपर्ने, कमसेकम 20-30वटा बोर्डहरू चाहिँ वडा वडाले चाहिँ लिएर राखेको भए यस्तो अवस्था आउँथेन। अहिले भने मैले हामी चाहिँ भोलिको बारे प्रिपेयर नै छैनौँ, आज खाना पायो भोलि भन्ने अवस्था छैन। यस्तो नाजुक अवस्था जहिले नै आउन सक्ने भएर राज्यले चाहिँ धेरै लगानी होइन, कमसेकम सशस्त्र पुलिस आर्मीलाई चाहिँ ट्रेनिङ दिएर कमसेकम 2 महिनाको चाहिँ यहाँ जे नै हुनसक्छ भनेर राख्यौँ भने सम्भव छ। अरू कुरा हामीसँग सेल्फ, हामी कहाँ अर्को सेल्फ चाहिँ के छ भने हामी कहाँ राफ्टिङका गाइडहरू हुनुहुन्छ, यो पनि के यस्तो हुन्छ अवस्था होइन कि हामी कहाँ 15-16 जना चाहिँ अहिले राफ्टिङका ट्रेनरहरू प्रशिक्षकहरू अमेरिकाबाट आएका साथीहरू पनि भर्खर हुनुहुन्छ, यहाँ पोखराबाट धेरै आउनु भएको छ। भयो के भने अपरझट पऱ्यो भएर जो जो छौँ हामीले त्यहाँलाई जम्मा पारेर लिएर आएर 10वटा जति बोट प्लस यो कायाका 4-5वटा हामीले ल्याएर हाम्रो सब ठाउँ हाम्रो व्यक्तिगत रूपमा र हाम्रो संस्थामा हामीले गरिरहेका छौँ। यो भने देखाउनु भन्दा नि हाम्रो नैतिक दायित्व, मानवीयता दायित्व हो भन्ने लाग्छ मलाई। यो नि इन्टरभ्यू दिँदैन हजुरले भने भएर, किन यो हाम्रो चाहिँ इन्टरभ्यू दिने बेला होइन क्या, यो चाहिँ हाम्रो के भने हाम्रो सेवा गर्ने काम हो।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
हजुर, तपाईँहरूको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीलाई सहयोग गर्नका लागि बोट ल्याएर, ट्रेनरहरू ल्याएर तपाईँहरू यहाँ यसरी फिल्डमा खटिनु भएको छ। अनि हामीले सुनेको यता मान्छे फसिरहेको छन् रे।
एकजना हरायो भन्ने छ, त्यसलाई खोजिरहेको हामीले।
हो,
एकजना हराउनु भयो भनेको छ, स्योर छैन त नि, हामी त्यसको लागि नै हो।
स्योर छैन।
म नि बिहान 8 बजीदेखि नै आयो होइन, धेरैजना रेस्क्यु गरिसक्यो माथि तलसम्म।
हजुर हजुर हजुर,
अब तल सुन्दरी घाट अलिक गहिरो छ, त्यहाँ एउटा चाइनिजको क्याम्प रहेछ, त्यहाँ 6जना निस्किनु भयो, 5जना माथि छ भन्ने छ। उहाँलाई नै रेस्क्युलाई अहिले हामी कुरिरहेको हो। बोटहरू चलेर 11जना थियो।
5 जना चाइनिजहरू फसेका छन् बल्खु खोलामा।
मलाई बिहानै उहाँले मेसेज गर्नुभएको थियो 6:30 बजे नै। हामी कहाँ के छ भने 6:30 बजे भन्दा 8:30 बज्छ, तपाईँ 2 घन्टा त लाग्छ नै। नेपाल पर्यो कि आऊ भन्नुभयो जाऊ भन्ने समस्याले भयो।
आज एउटा सामाजिक सञ्जालमा काली लाग्दो दृश्य बाहिरिएको छ। एकै परिवारका 4 जना हिँड्दा हिँड्दै उनीहरू बचाओ बचाओ भन्दा भन्दै कोही पनि रेस्क्युका लागि गएनन् र उनीहरूलाई खोलाले बगायो। तपाईँले हेर्नुभयो।
मैले अघि नै हजुरलाई भने हामी प्रिपेयर भएर नै बस्यौँ, भोलिबारे चिन्तै छैन। कमसेकम राज्यले नगरपालिकाले गर्न पनि सक्छ बाबा, धेरै होइन, 20-30वटा बोर्ड भने 2 करोड रुपियाँ पर्ला। त्यसलाई प्रिपेयर बसेर 10जना त्यो नगरपालिका कर्मचारीलाई ट्रेनिङ दिएर राख्यो नि भने त लुट्ने खाने मात्रै त होइन नि त। त्यो भएर समस्या मैले भने हामी भवितव्यको बारेमा सोचेकै छैन, आज खाना पायो भोलि के हुन्छ भन्ने पनि छैन। यो नेचुरल डिजास्टर त हामीले रोकेर रोकिँदैन नि। यो भने चाहिँ कम गर्नलाई हामी प्रिपेयर भएर बस्नु भए हाम्रो ऊ नै अरू उपाय छैन नि।
त्यस कारणले हामीले अब आउने देशमा चाहिँ राज्यको आँखा खुलोस्, हामीले केही गर्नुपर्छ भने होस् भन्ने मलाई चाहिँ लाग्छ।
हस्, समयको लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यति बेला हामी बल्खुमा छौँ र यो बल्खु पुल पनि एकदमै जोखिममा परेको भनेर हामीले बुझिरहेका छौँ। यहाँ अलिकति भाँसिएको छ कुनै कुनै ठाउँहरूमा भन्ने पनि सुन्नमा आएको छ र विशेष गरी यहाँ चाहिँ नेपाल प्रहरी उद्धारको लागि खटिएको छ र अलि परतिर चाइनिजको क्याम्पमा 5-6 जना चाइनिजहरू चाहिँ फँसेका छन्। उनीहरूको उद्धारका लागि बोट पनि आएको छ र नेपाल प्रहरी पनि खटेको छ, ट्रेनरहरू पनि आएका छन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यस्तो पुगेको छैन कतै पनि। हजुर हजुर, यो पुल अहिले एकदम जोखिममा देखियो है सर।
जोखिममा छ, साह्रै जोखिममा छ।
यो भाँसिन लाग्छ जस्तो पनि कता
अब हामी चाहिँ के अरे गरिरहेछौँ, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सम्झाइ बुझाइ गर्दा पनि उहाँहरू चाहिँ आइरहनु भएको मान्दै मान्नुहुन्न, त्यो हिसाबले अलिकति गाह्रो भइरहेछ।
धेरै जोखिम देखियो पुलको।
अब यहाँनिर चाहिँ अब दुईजना फसेको।
यताबाट निकाल्न मिल्दैन र? यताबाट निकाल्न मिल्दैन?
चाइनिजहरूको उद्धारका लागि मा फसेका छन् 11 जना चाइनिजहरू। 11 जना चाइनिजहरू चाइनिज क्याम्पमा फसिसकेपछि उता हट्दैन न, उता
त्यो चाइनिज
त्यो यति कहीँ थियो,
उता गएर के गर्ने क्या, आखिर फर्किने आउने यति हो।
म त जान्न यार, म सक्दैन। ल हेर्नुहोस्, यो रोड हो, यो रोड एरिया हो, तर रोड हेर्नुहोस् यसरी
अलिक बढ्यो अहिले अघिभन्दा।
त्रिशुलीभन्दा पनि ठुलो छ। ए बगायो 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 बगायो। ल हेर्नुहोस् त, यस्तो छ हालत। काठमाडौँ जलमग्न भइसकेको छ। म उता जान नसक्ने जानकारी गराउन चाहन्छु। हेर्नुहोस् त, यो रोड हो, तर यहाँबाट क्रस हुन नै टाइम लाग्ने हो। यो बागमती एरिया हो, तपाईँ देख्न सक्नुहुन्छ। चोट लाग्यो यार, त्यत्रो चोट लाग्यो, नङमा लाग्यो। यो बागमती एरिया हो। यस्तो छ रोडमा यसरी पानी हेर्न सक्नुहुन्छ। वारपार छ बागमती।
कतापट्टि पुलै बगायो अरे होइन।